बीएनसी मेडिकल कलेजका सञ्चालक तथा नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईंले खोटाङका आदित्य तामाङलाई बीएनसी अस्पताल ल्याएका छन्।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम जुना तामाङ।
के नाम भन्नुभयो?
जुना तामाङ।
कहाँदेखि आउनुभयो तपाईँ?
खोटाङदेखि।
ए, हजुरलाई यहाँ दुर्गा सरसँग अस्तिको दिन हो कि हिजो पो भेट भएको थियो काठमाडौँमा?
हिजो भेट भएको अनि हिजो आज राति नाइट बसमा आएको यता।
नाइट बसमा आउनुभएको?
हजुर।
उहाँले सहयोग गर्छु भनेर हजुर यता आउनुभयो।
हजुर हजुर।
अनि दुर्गा सरले चाहिँ हजुरको यो नानीको अवस्था देखेर सहयोग गर्छु भन्ने बाचा राख्नुभयो होइन, गरी पनि राख्नु भएको छ।
हजुर हजुर, गर्नुभएको छ।
अनि उहाँलाई कसरी सम्पर्कमा ल्याउनु भयो हजुरले? सम्पर्कमा कसरी आउनु?
उहाँलाई चाहिँ त्यही मिडियालाई फोन गरेको थियौँ, नेपाल पुकार भन्ने मिडियालाई।
कुन मिडिया? हजुर।
अनि उहाँले चाहिँ कुरा गर्नुभएछ दुर्गा सरसँग।
हजुर।
अनि दुर्गा सरले चाहिँ हिजो भेट्नु बोलाउनु भएको रहेछ।
हजुर।
अनि हिजो आएको, अनि आएर हिजो भेटा, हिजो बेलुकै पठाइदिनु भयो यता।
पैसाको अभावले उपचार गर्न समस्या आएपछि प्रसाईले जुना तामाङको 5 महिने छोरा आदित्य तामाङलाई आफ्नै अस्पतालमा राखी नि:शुल्क उपचार गरिदिने भएका हुन्।
अहिले नानीको अवस्था कस्तो छ?
नानीको अवस्था त अहिले ठिकै छ भनौँ न।
ठिकै छ?
हजुर।
यो नानीको जन्मिँदै यस्तो भएको थियो कि पछि भएको?
अनि जन्मिने बेला ठिकै थियो, नर्मल नै, टाउको चाहिँ नर्मलै थियो, पानी जमेको छ चाहिँ भन्नुभएको थियो।
हजुर। हजुर।
अनि ठिकै थियो टाउको चाहिँ। यो 3 महिना पुगिसकेपछि चाहिँ यसरी बढ्दै बढ्दै आएको।
बढ्दै बढ्दै आएको।
तामाङले यसअघि आफ्नो बच्चाको उपचारका लागि काठमाडौँमा रहेको कान्ति र टिचिङ अस्पताल लगेको, तर पैसाको अभावका कारण उपचारबाट वञ्चित भएको उनी बताउँछिन्।
कान्तिमा पनि गयौँ, टिचिङमा
कुनमा? क्रान्ति?
कान्तिमा गएको, टिचिङमा पठाउनु भयो।
हजुर।
अनि टिचिङमा नि अलिक पैसा लाग्छ भन्नुभयो। त्यसपछि अब पैसा छैन भनेर त्यतिकै राखिरहेको थियौँ हामी चाहिँ।
हजुर। अनि यो नानीको यस्तो अवस्था देखेर उहाँहरूले केही सहयोग गर्ने भावना रुचाउनु भएन?
अनि सबै के भन्नु भएन।
कति खर्च कति लाग्छ भन्नुभएको थियो?
अपरेसनको मात्रै 1 देखि 1.5 लाखसम्म लाग्छ भन्नुभएको थियो।
हजुर।
अनि अब पाइप राख्नुपर्छ, पाइपको छुट्टै पैसा लाग्छ भन्नुभयो।
पाइपको, हजुर।
अनि हामीसँग पैसा नि भएन,
उनी भन्छिन्, नेपाल पुकार मिडिया मार्फत मेरो दुर्गा प्रसाईसँग भेट भयो र मैले सहयोग गर्न अपिल गरेँ।
त्यसपछि त्यतिकै राखिरहेको थियौँ सबैजनाले। अनि मिडिया बोलाएर हस्पिटल लैजाऊ भन्नुभयो। अनि नेपाल पुकार भन्ने मिडियालाई बोलाएको हामीले।
हजुर।
अनि उहाँले चाहिँ यता दुर्गा सरसँग कुरा गर्नुभएछ।
हजुर।
अनि दुर्गा सरले बोलाउनु भयो, अनि यता आएको।
बोलाएर सहयोग गर्ने वातावरण मिलाइदिनु भयो।
हजुर हजुर।
अहिले यहाँ डाक्टरले हेर्नुभयो होला नानीको अवस्था होइन, के सुझाव दिनुभयो, के राय सल्लाह के भन्नुभयो?
हजुर, हेरिरहनु भयो। अब सल्लाह त यही हो, अपरेसन गर्नुपर्छ भन्नुभएको छ।
हजुर।
एमआरआई गर्नुपर्ने मिलेन, ठुलो बच्चा ठुलो भएपछि चलेर मिल्दा मिलेन।
हजुर। खास चाहिँ पानी जमेको हो?
हजुर।
यो टाउकोमा मात्रै हो कि अरू ठाउँमा मात्रै छ?
टाउकोमा मात्रै, अरू सबै ठिक छ, टाउको मात्रै हो।
नानीको बच्चाको नाम के हो?
आदित्य तामाङ।
आदित्य तामाङ।
हजुर।
उहाँको बाबा यहीँ हुनुहुन्छ।
यही हुनुहुन्छ। हजुर।
तपाईँले नानी कहिले देखाउनु भएको थियो अस्पतालमा योभन्दा अगाडि?
बच्चा 2 महिना हुँदा पुसमा भए बच्चा जन्मेको, अनि फागुनमा जचाउनु लागेको त्यहाँनिर।
हजुर। हजुर।
अनि पैसा लाग्छ भने, अनि केही हुँदैन होला भन्दै त्यतिकै राखिराख्यौँ।
हजुर।
अनि त्यतिकै राख्दा चाहिँ झन् झन् टाउको बढ्दै बढ्दै आयो।
ए
अनि हामी चाहिँ केही हुँदैन होला भन्दै बसिराख्यौँ। अनि टाउको बढ्दै बढ्दै आएपछि सबैजनाले मिडिया बोलाएर भयो नि हस्पिटल लैजाऊ भन्नु थाल्नुभयो।
हजुर।
अनि त्यही भएर हो।
त्यो पछाडि हिजोको दिनमा मात्रै हजुर निस्किनु भयो।
हजुर।
ए, दुर्गा सरले यतिसम्म हजुरलाई सहयोग गर्नुभएको छ, तपाईँको उहाँलाई व्यक्त गर्ने विचार के छ?
उहाँलाई त धेरैभन्दा धेरै धन्यवाद भन्न चाहन्छु। उहाँकै कारणले गर्दा आज यहाँ आइपुगेको छौँ। अब उपचार गर्दैछ, सन्चो हुन्छ होला भन्ने आश गरेको छु। सबैजनाले सहयोग गरिदिनु होला भन्न चाहन्छु।